गोर्खा भारतीय जनजाति महासंघको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आजको मुख्य विषय स्थायी राजनैतिक समाधान कुनै एउटा संस्था वा कुनै एउटा राजनैतिक दलसँग मात्र सम्बन्धित नभएर यो सम्पूर्ण गोर्खा समुदायको भविष्यसँग जोडिएको विषय हो। सँगसँगै एसटी 65% गोर्खाको 11 जातको वञ्चितकरणको सच्याउने मुद्दा पनि हो। हाम्रो माग दुई बुँदे माग रहेको छ। समस्त गोर्खा समुदायको स्थायी एवं संवैधानिक राजनैतिक समाधान र दोस्रो छुटेका 11वटा गोर्खा समुदायलाई अनुसूचित जनजातिको सूचीमा अन्तर्भुक्त। महासचिव श्री रोशन गिरीले भन्नुभयो, 2024 को माननीय गृहमन्त्रीसितको कुरा गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो, ये तो हो जाएगा, 11 जातको एसटी तो हो जाएगा, इसको कुनै अप्ठ्यारो कुरै छैन। यो देश स्वतन्त्र हुनुभन्दा अघिदेखि नै ऐतिहासिक दस्तावेज अघि डाक्टर भुजेलले नै उल्लेख गर्नुभयो तथा जनगणनाका तथ्यहरूले यी सबै समुदायहरूलाई हिल ट्राइब्स अनि प्रिमिटिभ ट्राइब्स जस्ता वर्गीकरण राखिएको पाइन्छन्। तर सन् 1950 को एसटी अर्डरले यही हुलबाट केवल दुई समुदायलाई मात्र जनजातिको सूचीमा अन्तर्भुक्त गरेर बाँकी 13वटा समुदायको ऐतिहासिक पहिचान र अवस्थालाई अनदेखा गरेर वञ्चित गरेको छ। त्यसैले आज यो मागलाई केवल आरक्षण प्राप्त गर्ने मागको रूपमा मात्र हेर्नु हुँदैन। यो माग मुख्यतः पहिचान, समानता, सामाजिक न्याय साथै ऐतिहासिक वञ्चितीकरणलाई सच्याउने माग हो। अब यस विषयलाई प्राथमिकता दिनु किन आवश्यक छ? हामी विगत 76 वर्ष, तीन पुस्ता 76 वर्षदेखि सबै दृष्टिकोणबाट वञ्चित भई यस घडी त विलुप्त हुने सङ्घारमा पुगिसकेका छौँ। विलुप्त हुने सङ्घारमा पुगिसकेका छौँ हामी 11 जाति। यो छुटेका गोर्खा समुदायका आउने पिँढीका सन्तान साथै युवाहरूलाई सामाजिक न्यायबाट अब हेरफेर वञ्चित गराउन कदापि सकिँदैन। यी युवा सन्तानहरूलाई आजै शिक्षा र रोजगारको खाँचो छ, जो आफ्नो जातिका जीविका धान्न विदेशतिर पलायन हुन बाध्य भइरहेछ। आर्थिक रूपमा कमजोर वर्गका परिवारलाई आजै सरकारी कल्याणकारी सहुलियतको तथा विकासको खाँचो छ। त्यसैले बृहत राजनैतिक उद्देश्य सँगसँगै एसटी अन्तर्गत सूचीकृत हुन नितान्त आवश्यक छ।
स्थायी संवैधानिक राजनीतिक समाधान यो समस्त गोर्खा समुदायको दीर्घकालीन राजनीतिक तथा प्रशासनिक आकांक्षासित जोडिएको गम्भीर विषय हो। त्यसैले हाम्रो एसटीको दर्जा अनि स्थायी राजनीतिक समाधानको साझा कार्यसूची तयार गरौँ। एकातिर एसटी दर्जाको मान्यता सामाजिक, आर्थिक, सांस्कृतिक अनि धार्मिक न्यायको संवैधानिक विषय हो भने अर्कातिर स्थायी राजनीतिक समाधान समस्त गोर्खा समुदायको चिनारीको दीर्घकालीन संवैधानिक माग हो। यी दुई विषयलाई एकाअर्कासँग शर्तको रूपमा जोड्नु हुँदैन। हामीलाई एसटी साथै स्थायी संवैधानिक व्यवस्था दुवैको समाधान चाहिएको छ। त्यसैले हामी सबैको साझा आधार पनि अवश्य एउटै हुनुपर्छ। त्यसैले हामी सबैको साझा आधार पनि अवश्य एउटै हुनुपर्छ। त्यो साझा आधार हो माननीय प्रधानमन्त्रीले यसअघि पटक पटक आफ्नो चुनावी सम्बोधनमा, सम्भाषणमा वचन दिएअनुसार साथै माननीय गृहमन्त्रीले 21 मई 2026मा सुकुनामा अबको 6 महिनामा 6 महिनाभित्र छुटेका 11वटा गोर्खा समुदायलाई जनजातिमा अन्तर्भुक्त अनि समस्त गोर्खालाई स्थायी राजनीतिक एवं संवैधानिक समाधान गर्ने प्रतिबद्धता माननीय गृहमन्त्रीको भाषणमा राजनीतिक साझा एजेन्डा बनाउन असमर्थ भएको खण्डमा राजनैतिक साझा न्यूनतम एजेन्डा बनाउन असमर्थ भएको खण्डमा एसटीको मुद्दा बिथोलिए असहमति मतभेद जनाउनेहरूले जिम्मेवारी पनि वहन गर्नु पर्यो। साथै जनता समक्ष जवाबदेही पनि हुनुपर्छ। आज यहाँ उपस्थित साथै पिपिएसको माग गर्ने अनुपस्थित पार्टीहरू एकमत नभएर माननीय होम मिनिस्टरले 21 मेको दिन तोकेको 6 महिनाभित्र सीमा समयभित्र पनि पार भएन भने 65% जनताको 11 जातको 65% जनताको आक्रोश झेल्न पनि तयार बस्नुपर्छ। विगत 76 वर्षदेखि अवहेलित, वञ्चित, निष्कासिएको जीवनयापन गर्ने 11 जातका युवा विगत 76 वर्षदेखि दलित, वञ्चित, अवहेलित भएर निष्कासिएको जीवनयापन गर्ने 11 जातका युवा तथा अहिलेको भाषामा भन्ने हो भने जेनजीहरूको भविष्य बारेमा चिन्तन मनन गर्ने समय यही नै हो। ढिलो भएर जाने हुन्छ। इतिहासले हामीलाई महत्त्वपूर्ण पाठ सिकाएको छ। जब हामी विभाजित हुन्छौँ, हाम्रा आवाज, मागहरू, जायज मागहरू कमजोर हुन्छन्।
जब हामी एकबद्ध हुन्छौँ, हाम्रो आवाज शक्तिशाली हुन्छ। त्यसैले अब समय आएको छ, सबै राजनीतिक दलहरू विचारधारा र मतभेदभन्दा माथि उठेर गोर्खा जनताको साझा एजेन्डा लिएर अघि बढ्ने। 11वटा छुटेका गोर्खा समुदायका लागि एसटी दर्जालाई अनि स्थायी राजनीतिक समाधानलाई संवैधानिक र सामाजिक न्यायका लागि माननीय गृहमन्त्रीले वचन दिए अनुसार अबको आउँदो 4 महिनाभित्र फत्ते भइहाल्ने एजेन्डा बनाऊ। अबको 4 महिनाभित्र फत्ते गर्ने एजेन्डा बनाइहालौँ, नत्र भने धेरै ढिलो भएर जानेछ। यो दुवै उद्देश्यलाई एकता, परिपक्वता, संवैधानिक आस्था र लोकतान्त्रिक दृढताका साथ अघि बढाउँ। हाम्रो सन्देश सरल हुनुपर्छ। अविलम्ब न्यायोचित समाधान अनि प्रत्येक गोर्खा समुदायको लागि सुरक्षित, सम्मानित र एकबद्ध भविष्य। अन्तमा महासंघको तर्फबाट सर्वदलीय बैठक समक्ष राजनीतिक अन्तमा महासंघको तर्फबाट सर्वदलीय बैठक समक्ष राजनीतिक मतभेद सुन्नुहुन्छ होला, राजनीतिक मतभेदभन्दा माथि उठेर दार्जिलिङका जनतालाई एउटा साझा दिशा प्रदान गर्न अपिल गर्दछु। स्थायी राजनीतिक समाधानका लागि एक हौँ, एसटी न्यायका लागि एक हौँ, समस्त गोर्खाको भविष्यका लागि एक हौँ। धन्यवाद।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।